गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिको आयोजनामा बिजनबारी सार्वजनिक भवनमा गोजमुमो केन्द्रीय अध्यक्ष विनय तामाङको प्रमुख उपस्थिति अनि महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङको अध्यक्षतामा जाप, गोरामुमो अनि गोजमुमो बिमल खेमाका समर्थकहरूले गोजमुमो बिनय खेमामा समर्थन जनाएका छन्। आज जाप, गोरामुमो अनि बिमल खेमा गोजमुमोबाट 80 घरले गोजमुमो बिनय खेमामा अध्यक्ष विनय तामाङको बाहुलीबाट दलीय झण्डा ग्रहण गरी औपचारिक रूपमा समर्थन जनाएका छन्। पोख्रेबुङ च्यामोङ समष्टि जाप अध्यक्ष देवराज छेत्रीको नेतृत्वमा 71 घर अनि बिमल खेमा गोजमुमोले गोजमुमो बिनय खेमामा सामेल बने भने चुङथुङ मेरिबोङ तामसाङ समष्टि अन्तर्गत चुङथुङ चियाबारीबाट हाइजङ थापा गोरामुमो वरिष्ठ नेताको नेतृत्वमा 9 घर गोजमुमो बिनय खेमामा सामेल बने।
हामी भावनामा अड्केर बस्नु हुँदैन। हामीले सचेत राजनीति गर्नुपर्छ अनि सचेत मार्गदर्शन गरेर अगाडि जानुपर्छ। आउने भावी पिँढीहरूले पनि अझै हामीले जस्तै कराउने टिचाउनेपट्टि नलागेर उहाँहरूको स्थायी समाधान के हो त्यतापट्टि लाग्नुपर्छ। अनि बेरोजगारको जुन समस्या छ त्यो बेरोजगारको समस्यालाई केही हदसम्म भए पनि हामीले समाधान गरिदिनुपर्छ। यहाँ धेरैवटा कुरोहरूको कमी छ पहाडमा। हामी पहाडलाई दार्जिलिङ पहाडलाई हामी पहाडी रानी त भन्छौँ, तर रानी अवश्य नै छैन वास्तवमा, तर हामी रानी बनाउनुपर्छ र हामी यति हो सोच विचारमा परिवर्तन आउनु आवश्यक छ अनि स्वच्छ राजनैतिक परिवेश निर्माण गर्नु आवश्यक छ। आज गणतन्त्रमा जसले जो पार्टी गर्दा पनि जसले इच्छा लाग्छ गर्दा, तर अहिलेसम्मको राजनीति पहाडको राजनीति काटमारको राजनीति, हिंसाको राजनीति, कुनै एक बलियो दलले कमजोर दललाई हेपाइ गर्ने या आदिहरू या गणतन्त्रको हत्या भएको देखेका छौँ, त्यो चाहिँ नहोस्। अनि सबैले एउटा राजनीतिलाई जनताको सेवा गर्ने असल प्लेटफर्म भनेर सम्झेर गयो भने सायदै पहाडले मात्रै नभएर हामीले भारतमा बस्ने गोर्खाहरूले पनि सही जग्गामा सही समयमा सही लक्ष्यमा पुग्छौँ होला भन्ने।